नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा हिजोदेखि सुरु भएको 16 दिने लैंगिक हिंसा विरुद्ध अभियानका विषयमा राष्ट्रिय महिला आयोगका प्रमुख महिला विकास अधिकृत सिता अधिकारीलाई बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 19 20 76 टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा महिला हिंसाको रोकथाम र अन्त्यका लागि भइरहेका प्रयासमा आजको कार्यक्रम केन्द्रित हुनेछ र यस वर्ष विशेष गरी डिजिटल प्लेटफर्म मार्फत महिलाले भोगेका हिंसामा यो 16 दिने हिंसा विरुद्धको अभियान केन्द्रित हुने भएको छ। हिंसा न्यूनीकरणका लागि सरकारी तथा गैर सरकारी संस्थाहरू सक्रिय भए पनि पीडितहरूले न्याय पाउन अझै सहज नभएको गुनासो पनि उत्तिकै छ। यही सन्दर्भमा राष्ट्रिय महिला आयोगको वर्तमान भूमिका र चुनौतीका बीच वर्तमान अवस्थामा महिला हिंसा न्यूनीकरण गर्न के गर्न सकिएला भन्ने मूल प्रश्नमै आजको संवाद केन्द्रित हुनेछ। यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय महिला आयोगका उपसचिव सिता अधिकारी। उहाँ महिला विकास विज्ञका रूपमा समेत परिचित हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद हजुर।
हजुर, सरकारी तवरमा गैर सरकारी क्षेत्रमा यति धेरै संस्थाहरू सक्रिय छन्, अझ तपाईँहरू जस्ता जेन्डर एक्सपर्ट नै यही क्षेत्रमा हुँदा पनि न्याय पाउनुपर्ने हिंसामा परेका महिलाहरूले सहज रूपमा न्याय पाउन नसकेको गुनासो चाहिँ किन आइराखेको होला?
सहज रूपमा न्याय पाउनको लागि राज्यको तर्फबाट धेरै प्रयास भएको छ।
हजुर।
न्यायको प्रक्रियालाई छरितो बनाउने, हिंसाबाट पीडित महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउनका लागि विभिन्न व्यवस्थाहरू हुँदै गएका छन्। विगतमा जस्तो न्याय नै नपाउने अवस्था छैन, सुधार हुँदै गएको छ। तर कतिपय अवस्थामा अब हाम्रो भौगोलिक विकटता, विविधता, सामाजिक चेतनाको स्तर, हाम्रा सेवा प्रदायक निकायहरूको चाहिँ नि पहुँच योग्य स्थानमा हाम्रा सेवा प्रदायक निकायहरूको उपस्थिति, यी यावत कारणले चाहिँ नि केही केही समस्याहरू आएका हुन्।
हजुर।
तर महिलाहरूलाई, पीडित भएका महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउने विषय चाहिँ प्रगतितर्फ नै उन्मुख भएको छ।
यसका लागि महिला आयोगका विभिन्न क्षेत्रमा स्थानीय तौरमा पनि कार्यालयहरू छन्, तर त्यहाँ कार्यालय अथवा ती आयोगका कार्यालयहरूको तथ्याङ्क हेर्दाखेरि उजुरी लिएर जानेहरूको सङ्ख्या एकदमै न्यून देखिन्छ। त्यहाँ हिंसै नभएर उजुरी नपुगेका हुन् कि महिला आयोगले यो यो काम गर्छ भनेर सर्वसाधारणलाई चाहिँ हामीले अझ बढी जानकारी गराउन नसक्दा उजुरीको सङ्ख्या कम भएको होला, के हो त्यो चाहिँ?
एक त यो महिला आयोगमा उजुरी आउने सङ्ख्या केही न केही हजुरले भन्नुभएको जस्तै कमै हो।
हजुर।
हजुरले भन्नुभएको विषय असाध्यै सान्दर्भिक छ आजको सन्दर्भमा। राष्ट्रिय महिला आयोग यो 2058 सालमा स्थापित भयो र एउटा अध्ययन प्रतिवेदन पश्चात र सङ्घीय नेपालको संविधानले यसलाई संवैधानिक निकायको मान्यता प्रदान गर्यो। यद्यपि प्रदेशमा कार्यालय स्थापना गर्ने व्यवस्था संविधानमा रहँदा रहँदै पनि प्रदेश कार्यालयहरू स्थापना भएका छैनन्। केन्द्रमै राष्ट्रिय महिला आयोगले काम गरिरहेको छ, केन्द्रबाट मात्रै सेवा प्रवाह भइरहेको छ। र अर्को विषय, राष्ट्रिय महिला आयोगले केन्द्रबाट नै समन्वय गरिरहेको छ, यसको प्रचार प्रसार अलिक कम छ र पीडितहरूलाई राष्ट्रिय महिला आयोगको बारेमा यथेष्ट जानकारी नभएको पनि हुन सक्छ। तर अहिले हामीले जुन सङ्घीयता कार्यान्वयन गरिरहेका छौँ, यो सन्दर्भमा 753 स्थानीय तहमा स्थानीय न्यायिक समिति छ, जहाँ स्थानीय न्यायिक समितिमा हिंसा पीडित महिलाहरूलाई सेवा प्रवाह गर्नको लागि घरेलु हिंसा र अन्य किसिमका महिला हिंसाका सेवा पीडितहरूलाई न्यायमा पहुँच पुर्याउनको लागि स्थानीय तहका न्यायिक समितिहरू चाहिँ जनताको नजिक पहुँचयोग्य छन्।
हजुर।
तर पनि कतिपय अवस्थामा अलिकति नागरिक सचेतनाको स्तरसँग पनि सम्बन्धित हुँदो रहेछ। सचेत महिलाले आफू पीडित भएको महसुस गरिसकेपछि स्थानीय न्यायिक समितिमा अथवा नेपाल प्रहरीमा अथवा राष्ट्रिय महिला आयोगमा आएर उजुरी गर्ने प्रवृत्ति रह्यो। र कतिपय अवस्थामा आफ्नो सामाजिक मर्यादा, भोलिबाट के हुन्छ, आफ्नो परिवारमा आफ्नो चाहिँ सम्बन्ध कस्तो रहन्छ, समाजमा आफू कसरी स्थापित हुन सक्छु भन्ने डरले पनि कतिपय महिलाहरू उजुरी गर्न आउनुहुन्न र उहाँहरू न्यायको पहुँचबाट टाढा रहनुहुन्छ। यद्यपि राज्य सरकारको तर्फबाट, तीन तहकै सरकारको तर्फबाट, सुरक्षा निकायको तर्फबाट महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउनको लागि यथेष्ट प्रयास भइरहेको हामीले देखेका छौँ।
प्रोत्साहित गरिराख्नु भएको छ। ठिकै छ। यसपालि अब विशेष गरी चाहिँ डिजिटल माध्यमबाट हुने हिंसा रोक्ने विश्वव्यापी नारा तय गरिएको रहेछ। डिजिटल माध्यमबाट नेपालमा चाहिँ अहिले हाम्रो सन्दर्भमा चाहिँ कस्ता कस्ता हिंसा भएका उजुरीहरू यहाँहरू सामु आएका छन्?
अहिले राष्ट्रिय महिला आयोग र नेपाल प्रहरीकै तथ्याङ्क हेर्दा पनि विद्युतीय माध्यमबाट हुने हिंसा, विभिन्न किसिमका हिंसा र यसको सङ्ख्या पनि एकदमै छिटो छिटो बढ्दै गएको छ। धेरै ठुलो सङ्ख्यामा यस किसिमका उजुरीहरू आएका छन्। विशेष गरी telephone, SMS, Facebook, Messenger, TikTok जस्ता सामाजिक सञ्जालहरूबाट महिलाको मर्यादा, महिलाको इज्जत प्रतिष्ठा र मर्यादामा आँच आउने र अन्य विषय र सवालहरू र सम्बन्धहरूलाई सामाजिक सञ्जालबाट छरपष्ट पारेर महिलाको चरित्र हत्या गर्ने किसिमका घटनाहरू घटिरहेको र यो घटनाहरूलाई कानुनले नियमन गर्नको लागि केही केही प्रयासहरू हुँदाहुँदै पनि कतिपय कानुनमा पनि अब अहिले यो विद्युतीय माध्यम सामाजिक सञ्जालहरूको प्रयोग चाहिँ पछिल्लो पटक चाहिँ बढ्दो क्रममा भएको र आम महिलाहरू यसको पहुँचमा पुगेको, तर कानुनमा पनि यथेष्ट प्रक्रियागत व्यवस्थामा पनि सरलीकरण र कानुनमा भएका झन्झटहरू पनि हटाउन नसक्दाखेरि न्यायको पहुँचमा पुर्याउन पनि गाह्रो भएको छ।
हजुर।
यद्यपि नेपाल सरकारले केही व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू गरिसकेको हुनाले साइबर ब्युरोको व्यवस्था गरेको छ, सहजै उजुरी गर्न पाउने केही केही कानुनहरू पनि हाम्रा तय भएका छन्, कार्यविधिहरू पनि बनाइएको छ र यसमा केही केही कानुनमा छिद्रहरू र कतिपय सामाजिक सञ्जालबाट हुने, विद्युतीय माध्यमबाट हुने हिंसाका घटनाहरू चाहिँ त्यो मापदण्डभित्र अथवा हाम्रो कानुनले व्यवस्था गरेको कार्यविधिगत व्यवस्थाभित्र ल्याउन नसकिने किसिमका अमूर्त किसिमका भएको कारणले पनि कतिपय अवस्थामा ती पीडित महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउन केही जटिलताहरू पनि छन्।
हजुर।
ती जटिलताहरू चिर्नको लागि हामीले कानुनमा भएका खाडलहरूलाई चाहिँ सहजीकरण गर्नुपर्ने।
अब यहाँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, विभिन्न देश विदेशमा पनि तपाईँले चाहिँ यो जेन्डर हिंसाका विषयमा चाहिँ अध्ययन पनि गर्नुभएको छ, अध्यापन पनि गर्नुभएको छ। यो हिसाबले हेर्दाखेरि, एउटा जेन्डर एक्सपर्टको हिसाबले हेर्दाखेरि नेपालले यो क्षेत्रका लागि कानुन बनाउन लामो समय पनि खर्चेको छ, रकमका हिसाबले पनि धेरै खर्च भएको छ। यद्यपि अहिलेसम्मका हिंसाका प्रकृति हेर्दाखेरि हामीसँग भएका कानुनहरू पर्याप्त छन् पीडितले न्याय पाउनका लागि? कानुन चाहिँ?
हामीसँग महिला हिंसा सम्बन्धी र महिला हिंसा पीडित महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउनको लागि कानुनहरू, यथेष्ट कानुनहरू बनेका छन्।
हजुर।
कानुनहरूको कमी पनि होइन, कतिपय कानुनमा जटिलता छ, कार्यान्वयनमा जटिलता छ, त्यसलाई सरलीकरण गर्ने हो।
हजुर।
तर क्षेत्रगत कानुनका हिसाबले विभिन्न कानुनहरू, घरेलु हिंसा सम्बन्धी कानुन छ, मानव बेचबिखन सम्बन्धी कानुन छ, मानव बेचबिखन नियन्त्रण सम्बन्धी, हाम्रो बोक्सीको आरोप सम्बन्धी, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी, मुलुकी देवानी संहिताहरू, विभिन्न हाम्रो संविधानले नै धेरै कुराहरू महिलाको विषयमा चाहिँ हिंसा पीडित महिलाले क्षतिपूर्ति पाउनु पर्ने विषय संविधानको धारा 38मै उल्लेख भएको छ। भन्दाखेरि कानुनमा हाम्रा धेरै विषयवस्तुहरू पर्याप्त बनिसकेका छन् र कानुनमा भएका सबै कुराहरू र राज्यले गरेका संस्थागत संरचनाहरू जो महिला हिंसा पीडित महिलालाई न्यायको पहुँचमै पुर्याउनको लागि भनेर लक्षित गरिएका संस्थागत व्यवस्थाहरूको बारेमा पनि नागरिकमा, आम नागरिकमा जो पीडित हुनुहुन्छ, जुन अलिकति जोखिमपूर्ण वर्ग रहनुहुने महिलाहरू, त्यो समुदायमा, त्यो भौगोलिक क्षेत्रमा रहनुहुने महिलाहरूलाई अलिकति थाहा नभएको कारणले उहाँहरू त्यो सूचनाको पहुँचबाट वञ्चित रहनु भएको कारणले न्यायको पहुँचमा आउन नसक्नु भएको हो। र हाम्रा भएका कानुनहरूलाई कार्यान्वयनको लागि आवश्यक व्यवस्था, कार्यान्वयन गर्ने निकायमा रहेका जनशक्तिको क्षमता विकास, संस्थागत संरचनामा विकास गर्न सक्यौँ भने महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउन धेरै गाह्रो चाहिँ छैन। यो पीडित महिलाहरूलाई न्यायमा पुर्याउन चाहिँ गाह्रो छैन, तर हाम्रो पितृसत्तात्मक संरचना र सोचको कारणले गर्दा महिला हिंसाका घटनालाई ठ्याक्कै आजकै आज निर्मूल पार्न चाहिँ अलिकति चुनौतीपूर्ण नै छ।
हजुर। अब यो जुन सुरत दिने अभियानमा छौँ हामी, हिजोबाट सुरु भएको छ, यसलाई विशेष गरी यो क्षेत्रमा काम गर्ने सङ्घ संस्था यहाँहरू जस्तो कार्यालयले चाहिँ एउटा चाडपर्वका रूपमै पनि यसलाई चाहिँ मनाउँदै आउनुभएको छ पछिल्लो समय। यस हिसाबले आज हामीले यहाँसँग संवाद गरिरहँदाखेरि भनिदिनुहोस् कि राष्ट्रिय महिला आयोगले गर्छ के, अनि त्यहाँबाट पीडितले कस्तो राहत पाउँछन्, यो जुन धेरैलाई थाहा नभएको विषय जस्तो पनि देखियो। अनि अहिले हामीलाई सुनिरहनेले चाहिँ थाहा पाउनु पनि पर्छ कि हिंसामा परेकाले सबभन्दा पहिले कहाँ जाने अनि उनीहरूलाई तपाईँहरूले के के सहयोग गर्न सक्नुहुन्छ, आज यो चाहिँ अलिकति बुझिने गरी बुझाइदिनुहोस्।
असाध्यै राम्रो प्रश्न हो यो। आम नागरिक एवं आम महिलाहरूको लागि यो प्रश्नको उत्तर अत्यन्त सान्दर्भिक र आवश्यक थियो। प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर।
सर्वप्रथम त मैले अगाडि पनि भने, राष्ट्रिय महिला आयोग एक संवैधानिक निकाय हो जसले महिला अधिकार प्रवर्धन र सम्वर्धन गर्नको लागि भूमिका निर्वाह गरिरहेको छ। यसले राष्ट्रिय महिला आयोगले मुख्यतः दुईवटा काम गर्छ। म दुईवटा काममा विभाजन गरेर राष्ट्रिय महिला आयोगको विषयमा यहाँ समक्ष चर्चा गर्न चाहन्छु।
हजुर।
एउटा त पीडितलाई न्यायको पहुँचमा पुर्याउने कार्य। पीडितलाई न्यायको पहुँचमा पुर्याउने कार्य कसरी हुन्छ त राष्ट्रिय महिला आयोगबाट? यो न्यायिक निकाय त होइन, यो त संवैधानिक निकाय हो, कसरी पीडितले न्याय पाउँछन् त राष्ट्रिय महिला आयोगबाट भन्ने प्रश्न रहन्छ होला।
हजुर।
कुनै पनि महिलाले, देशभरका कुनै पनि महिलाले आफू पीडित भए, म हिंसाबाट पीडित भएँ, मलाई यो किसिमको, म महिला भएकै कारणले मलाई यो किसिमको हिंसा भयो भन्ने महसुस गरिसकेपछि राष्ट्रिय महिला आयोगको परिसर कार्यालयभित्र आफै गएर वा टेलिफोन गरेर वा एसएमएस पठाएर वा कुनै माध्यमबाट, र अझ भन्नुपर्दा हामीले सञ्चालन गरिरहेको हेल्पलाइन 1145 1145 मा टेलिफोन गरेर, हेल्पलाइन छ जुनमा निशुल्क टेलिफोन गर्दा पैसा लाग्दैन।
हजुर। हजुर।
कुनै पनि देशभरको कुनै पनि महिलाले आफ्नो मोबाइलबाट डायल गरेर, एनटिसीबाट पनि डायल गर्न सक्नुहुन्छ, एनसेलबाट पनि डायल गर्न सक्नुहुन्छ, 1145मा डायल गरेर आफ्नो उजुरी टिपाउन सक्नुहुन्छ। र आफै आएर अथवा हेल्पलाइनबाट उजुरी टिपाएर अथवा अन्य कुनै माध्यमबाट उहाँको आफ्नो समस्याको बारेमा राष्ट्रिय महिला आयोगमा जानकारी गरिसकेपछि राष्ट्रिय महिला आयोगले उहाँ पीडित महिलालाई रेस्पोन्स गर्छ। कसरी रेस्पोन्स गर्छ त भन्दाखेरि घटनाको प्रकृति सरसर्ती उहाँको उजुरीमा घटनाको प्रकृति उल्लेख भएको हुन्छ। के भएको हो त उहाँलाई कस्तो किसिमको न्याय चाहिएको हो, कस्तो किसिमको सेवा राष्ट्रिय महिला आयोगबाट चाहिएको हो।
हजुर।
र त्यसरी उजुरी परिसकेपछि अथवा महिलाले फोन गरिसकेपछि वा त्यहीँ गएर उजुरी हालिसकेपछि उहाँको घटनाको प्रकृति हामीले विश्लेषण गर्छौँ, कस्तो समस्या परेको। त्यो विश्लेषण गरिसकेपछि उहाँलाई हामीले दिने चार किसिमका सेवाहरू हामीले प्रवाह गर्छौँ। एउटा, हामीले अब हिंसा भनिसकेपछि मनोसामाजिक रूपले विक्षिप्त भएको हुन सक्नुहुन्छ, उहाँ एकदम पीडामा परेको, तनावमा रहनु भएको हुन सक्नुहुन्छ। उहाँलाई हामीले मनोसामाजिक विमर्श प्रदान गर्छौँ। त्यहाँ विज्ञहरू हुनुहुन्छ, हाम्रा विज्ञ काउन्सिलरहरू हुनुहुन्छ, कर्मचारीहरू, एक्सपर्टहरू, विज्ञहरू हुनुहुन्छ। उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ, एक दिन, दुई दिन, हप्ता दिन, 10 दिन, कतिसम्म काउन्सिलिङ गर्नुपर्ने हो काउन्सिलिङ गर्नुहुन्छ। त्यो एउटा सेवा भयो।
हजुर।
र अर्को, उहाँले कुनै कानुनी उपचार खोज्नु भएको छ न्यायको लागि र के अन्धाधुन्द छ, कसरी मैले कानुनी उपचार पाउन सक्छु, कहाँ जाने, कस्तो किसिमको मैले चाहिँ न्याय पाउने भनेर उहाँलाई आवश्यक छ भने हामीले अर्को कानुनी परामर्श पनि हामी दिन्छौँ। के कस्तो कानुनी उपचारमा जाने, न्याय कसरी पाइन्छ, कानुनमा कस्ता व्यवस्था छन्, कुन निकायमा जाने अब भन्ने किसिमको कानुनी परामर्श पनि त्यहाँबाट निःशुल्क कानुनी परामर्श प्रदान हुन्छ।
हजुर।
र अर्को, कहिलेकाहीँ हिंसामा परेर अथवा शारीरिक, मानसिक, यौनजन्य हिंसामा परेर महिला त्यहाँ पुग्नुहुन्छ, उहाँको घर फर्किने स्थिति नै हुँदैन। अब त्यो दिन म आज त म घर जानै सक्दिनँ, म यति पीडित भएर आएको छु, म कहाँ जाने भन्ने अवस्था रहन्छ। त्यो अवस्थामा हामीले तत्काल त्यही दिन हामीले रेस्क्यु गर्छौँ, उहाँलाई सुरक्षित आश्रयस्थलको पनि व्यवस्था गरेका छौँ, जहाँ उहाँ गएर अब 1 महिना, 2 महिना, 3 महिनासम्म, यो अल्पकालीन भन्छौँ हामीले, सुरक्षित आश्रयस्थलमा उहाँलाई सबै कुरा बस्ने व्यवस्था हामीले गरेका छौँ।
हजुर।
हामीले त्यस किसिमको व्यवस्था, उहाँ आज घरै जान सक्दिनँ भनेपछि राष्ट्रिय महिला आयोगले उहाँलाई आश्रयस्थलको पनि व्यवस्था गरेको छ। र त्यति मात्रै होइन, अब मैले चाहिँ उहाँलाई चाहिँ आश्रयस्थल पनि चाहिँदैन, अरू कुनै चाहिँदैन, तर अब मलाई कानुनी उपचार चाहियो, म असाध्यै गरिबी छु, अब हाम्रो त गरिबीले विषम परिस्थितिमा ग्रामीण महिलाहरू हुनुहुन्छ जो हिंसाको जोखिममा हुनुहुन्छ, उहाँसँग पैसा छैन, तर उहाँले मुद्दा पनि लड्नुपर्छ, न्यायको पहुँचमा पुग्नुपर्नेछ, पैसा चाहिन्छ। त्यसको लागि के गर्ने भन्दाखेरि निःशुल्क कानुनी सहायताको व्यवस्था, जुन कानुनी सहायता वकिल साहबहरूलाई तिर्नुपर्ने फीहरू उपलब्ध गराउनु पर्ने लगायतका कानुनी सहायताको निःशुल्क कानुनी सहायताको व्यवस्था पनि राष्ट्रिय महिला आयोगले गर्छ। त्यसैले महिलाहरूले, पीडित महिलाहरू राष्ट्रिय महिला आयोग गइसकेपछि एउटा चाहिँ सुरक्षित आश्रयस्थल, मनोसामाजिक विमर्श, कानुनी परामर्श र कानुनी सहायता जस्ता सेवाहरू हामीले प्रवाह गर्छौँ, जसले गर्दा महिलाहरूले राहत महसुस गर्नुहुन्छ र महिलाहरूले राष्ट्रिय महिला आयोगलाई एउटा माइतीको रूपमा महसुस गर्ने वातावरण त्यहाँ बनेको छ।
अब भनेपछि यो जुन न्याय दिलाउन आयोगले सरकारसँग चाहिँ लबिङ अथवा सरकारसँग सहकार्य गर्ने रहेछ, होइन?
गर्छ। त्यो चाहिँ एउटा पीडितलाई न्याय मैले अघि दुईवटा एस्पेक्टबाट राष्ट्रिय महिला आयोगले काम गर्छ भनेको थिएँ।
होइन?
यो चाहिँ पीडित केन्द्रित भएर काम गर्ने, तर अब यो चाहिँ रेस्पोन्सको पाटो भयो भन्छु म।
हजुर।
अब प्रिभेन्सनको पाटोमा पनि राष्ट्रिय महिला आयोगले उत्तिकै काम गरिरहेको छ। प्रिभेन्सन भनेको चाहिँ अबका दिनमा हिंसाका घटनाहरू हुनै नदिने, अन्त्य गर्ने, हिंसा विरुद्ध काम गर्ने। यस विषयमा दुई तीनवटा कामहरू हामीले, मुख्य मुख्य कामहरू हामीले गरिरहेका छौँ। हामीले महिला सशक्तिकरण र लैङ्गिक हिंसा अन्त्यका लागि आवश्यक विषय क्षेत्र पहिचान गरी अध्ययन अनुसन्धान गर्छौँ। अध्ययन अनुसन्धान गरेर प्राप्त भएका फाइन्डिङ्सहरू, प्राप्त भएका सुझावको आधारमा नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय तहले परिमार्जन गर्नुपर्ने नीतिगत व्यवस्थाहरू, कानुनी व्यवस्थाहरूको बारेमा चाहिँ के के सुधार गर्नुपर्छ त भनेर हामीले नीतिगत सिफारिस गर्छौँ। त्यो नीतिगत सिफारिस गर्ने जिम्मेवारी संविधान त राष्ट्रिय महिला आयोगलाई प्राप्त छ। र सँगसँगै हामीले चाहिँ अन्तर्क्रिया हामी देशभरि पुग्छौँ। राष्ट्रिय महिला आयोग केन्द्रमा छ, यद्यपि राष्ट्रिय महिला आयोग देशभरि परिचालित हुन्छ। देशभरि परिचालित भएर विभिन्न तहका सरकारहरू, स्टेक होल्डरहरूसँग, जनप्रतिनिधिहरूसँग, सञ्चारकर्मीहरूसँग हामीले अन्तर्क्रिया छलफल गर्छौँ। अन्तर्क्रिया र छलफलको आधारमा प्राप्त सुझावको आधारमा पनि हामीले नीतिगत सिफारिस, कार्यगत सिफारिस, बजेटमा गर्नुपर्ने व्यवस्थाका लागि सिफारिस गर्छौँ र राष्ट्रिय महिला आयोगले गरेका सिफारिस, अधिकांश सिफारिसहरू चाहिँ सरकारी निकायहरूले, तहगत सरकारका जुनसुकै निकायहरूले कार्यान्वयन गर्नुपर्ने अवस्था रहन्छ। भने अर्को विषय, नेपाल सरकारले गरेका लैङ्गिक मैत्री व्यवस्थाहरू, लैङ्गिक मैत्री नीति तथा कार्यक्रमहरू, नेपाल सरकार पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, जुन अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू महिलाको सवालसँग केन्द्रित छन्, मानव अधिकार र महिला अधिकारसँग केन्द्रित छन्, ती प्रतिबद्धताहरू कार्यान्वयन भए भएनन्, कुन कुन निकायहरू ती महिलासँग सम्बन्धित सवालहरू कार्यान्वयन गर्नमा कुन कुन निकायहरू चुकेका छन्, त्यहाँ के के खाडलहरू देखियो, त्यसको अध्ययन, विश्लेषण र अनुगमन समेत राष्ट्रिय महिला आयोगले गरिसकेपछि त्यो अनुगमनबाट प्राप्त सुझावको आधारमा पनि राष्ट्रिय महिला आयोगले नीतिगत सिफारिसहरू गर्ने गर्दछ।
अहिलेसम्मको यहाँको अनुभवमा चाहिँ यहाँहरूले गर्नुभएका सिफारिसहरू सरकारले कतिको कार्यान्वयन गरेको छ, यहाँहरूले दिएका प्रतिवेदनहरूलाई कतिको गम्भीरताका साथ लिएको छ?
कतिपय सिफारिसहरू कार्यान्वयन भएका छन् र कतिपय सिफारिसहरू कार्यान्वयनमा चुनौती देखिएको पनि पाइएको छ। किनभने हामीले अध्ययन अनुसन्धानको आधारमा गरिएका सुधारका लागि गरिएका सुझावहरू पनि कहिलेकाहीँ अलिकति थ्योरिटिकल फ्रेमवर्कमा आधारित भएर प्राप्त हुँदा रहेछन् र ती सुझावहरू कार्यान्वयन हुन नसक्ने र अधिकांश चाहिँ कार्यान्वयन भएकै देखिएको छ अहिलेसम्म।
हजुर, मैले एकैछिन यहाँलाई रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका प्रश्नहरू पनि हुनेछन्, ती प्रश्नहरू पनि लिएर आउनेछु। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनुहोला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज राष्ट्रिय महिला आयोगका उपसचिव वरिष्ठ महिला विकास अधिकृत सिता अधिकारीसँग छलफल गरिएको छु। सिता अधिकारीज्यू, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब हामी श्रोताका प्रश्नतर्फ जाउँ। एकदमै धेरै श्रोताले प्रश्न सोध्नुभएको छ, संक्षेपमा जवाफको अपेक्षा राखेँ मैले यहाँबाट। सबभन्दा सुरुमा चाहिँ बबर महलबाट रमा केसी सोध्नुहुन्छ यहाँलाई, हिंसा पीडित महिलाको विपक्षमा अहिलेका महिला आयोगका अध्यक्ष रहेको देखिन्छ, उहाँका विषयमा प्रमाणहरू पनि आइरहेका सुन्छौँ हामी। यो आयोगको पदाधिकारी नियुक्तिमै पो समस्या छ कि होइन भने यस्ता असक्षम कार्यकर्तालाई जागिर खुवाउने ठाउँ हो यो भनेर सोध्नुहुन्छ।
होइन, यो संवैधानिक पदाधिकारीहरूको नियुक्ति नेपाल सरकारको संवैधानिक परिषदले गर्ने गर्दछ र संविधानले नै अध्यक्षको योग्यता र सदस्यको योग्यता तोकेको हुनाले अयोग्य व्यक्तिहरू नियुक्त हुनुभएको छैन। अब यो
त उहाँलाई त्यस्तो किन लाग्यो होला?
कतिपय कुराहरू काम गर्दै जाने क्रममा केही इरोरहरू देखिन सक्छन्। यद्यपि राष्ट्रिय महिला आयोगमा त्यो किसिमको इरोर देखिने गरी काम भएको जस्तो मलाई लाग्दैन।
हजुर, इटहरी सुनसरीबाट बालकुमार बिरही सोध्नुहुन्छ यहाँलाई, महिलालाई न्याय र अधिकार दिने नाममा कतिपय अवस्थामा पुरुष पनि महिलाबाट पीडित भएका घटनाहरू आइरहेका छन्, त्यो विषयमा चाहिँ आयोग जानकार छ कि छैन? यदि त्यस्ता किसिमका घटनाहरूमा चाहिँ न्यूनीकरणका लागि अब आयोगले के गर्छ होला भनेर सोध्नुहुन्छ।
राष्ट्रिय महिला आयोगलाई संविधान त महिलाको विषय सवाल हेर्ने अधिकार मात्रै प्राप्त भएको छ। तथापि महिला आयोगमा सेवा लिन आउनुहुने पुरुषहरूलाई पनि हामीले व्यवहारिक रूपमा, मौखिक रूपमा सल्लाह सुझाव दिएर पुरुष पीडितलाई न्याय दिने निकायहरू जस्तै नेपाल प्रहरी, न्यायको पहुँचमा पुर्याउने निकायहरू, नेपाल प्रहरी, राष्ट्रिय मानव अधिकार आयोग, अन्य संवैधानिक निकायहरूमा पठाएर हामीले परामर्श छलफल दिएर उहाँहरूको कुरा पनि हामीले सुन्ने नै गरेका छौँ।
त्यसैसँग आशयसँग जोडिएको अर्को प्रश्न छ इटहरीबाट सीताराम प्याकुरेल, कानुन दुरुपयोग गर्ने क्रम बढेकाले पछिल्लो समय महिलाद्वारा नै उहाँहरूले पाएको कानुनको चाहिँ दुरुपयोग भइरहेको विषयमा चाहिँ आयोग कतिको जानकार छ भनेर सोध्नुहुन्छ।
कतिपय महिलाहरूबाट पुरुष पीडित भएका घटनाहरू पनि हामी जानकार छौँ। हामीलाई के चाहिँ थाहा छ भने लैङ्गिक हिंसाका घटनामा 5% पुरुषहरू पनि पीडित हुन थालिसक्नु भएको छ, 95% महिलाहरू पीडित हुनुभए पनि। र राज्यले विभिन्न निकायहरूको व्यवस्था गरेको छ, पीडित पुरुषले पनि न्याय पाउनुपर्छ। महिलाबाट कुनै पनि किसिमको हिंसा, महिला, हामी उग्र महिलावादी सोचमा छैनौँ, हामी चाहिँ लैङ्गिक समानताको यात्रामा छौँ। हाम्रो दिगो विकास लक्ष्यमा हामीले लैङ्गिक समानता भनेको छौँ, हामीले लैङ्गिक विभेद भनेका छैनौँ। त्यसैले पुरुष र महिला यो हामी लैङ्गिक समानताको यात्रामा हो, हाम्रो पुरुष विरुद्धको लडाइँ होइन, हामीले चाहिँ लैङ्गिक समानताको यात्रामा छौँ भन्न चाहन्छु।
कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, नेपालमा महिलामाथि हिंसाको दर उच्च रहँदा पनि आयोगले जुन बुझाएको वार्षिक प्रतिवेदनहरूको अध्ययन गर्दाखेरि सफलताका प्रतिवेदन मात्रै बढी देखिन्छ, आयोगका असफलताहरू चाहिँ उल्लेख भएको देखिँदैन। आयोगले अब आफ्नो आन्तरिक सुधारका लागि स्वमूल्याङ्कन गर्नुपर्ने चाहिँ अवस्था छैन भनेर सोध्नुहुन्छ।
राष्ट्रिय महिला आयोग कहिले पनि असफल छैन, तर आन्तरिक स्वमूल्याङ्कन, हाम्रा काम कारबाहीमा कतिपय चुनौतीहरू, हाम्रा कमी कमजोरीहरू छन्, हामीले सुधारका लागि प्रयास गरिरहेका छौँ। तर हामीले के भन्न मिल्दैन भने राष्ट्रिय महिला आयोग कहिले पनि आफ्नो काममा असफल छैन। प्रत्येक पीडित राष्ट्रिय महिला आयोगमा गइसकेपछि सेवा पाएको छ र प्रत्येक राज्यको निकायले राष्ट्रिय महिला आयोगको सिफारिस सुनेको छ, त्यसैले हामी सफल छौँ भन्न चाहन्छु।
अब अन्तिममा चाहिँ आयोगको यो जुन जागरण अभियान यहाँहरूले चलाइराख्नु भएको छ, यसलाई ग्रामीण क्षेत्रसम्म कसरी पुर्याउने छोटोमा?
जागरण अभियानलाई हामीले ग्रामीण क्षेत्रसम्म पुर्याउनको लागि विभिन्न सूचना, यस्तै सञ्चार माध्यमहरू, तहगत सरकारहरूसँगको समन्वय सहकार्य, आम गैर सरकारी निकायहरू 7-8 हजार जति गैर सरकारी निकायहरू कार्यरत छन्, त्यसमध्ये पनि आदि जस्तो गैर सरकारी क्षेत्रहरू महिला र बालबालिकाको क्षेत्रमा कार्यरत भएको देखिन्छ देशभरमा काउन्ट गर्दाखेरि। ती गैर सरकारी क्षेत्रहरू व्यापक रूपमा ग्रास रुटसम्म पुगिरहनु भएको छ र उहाँहरूसँगको समन्वय र सहकार्य हामीसँग छ। र अझै राष्ट्रिय महिला आयोगले आफ्ना संस्थाको संरचनाहरू तलसम्म हामी फैलाउनको लागि हामी पहल पनि गरिरहेका छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, रेडियो कान्तिपुर हेडलाइनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय महिला आयोगका उपसचिव वरिष्ठ महिला विकास अधिकृत सिता अधिकारी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। गगन तेह्रथुमे, बालकुमार बिरही लगायतका प्रश्नहरू हामीले कार्यक्रममा दौरानमा राख्न सकेनौँ। शिवकुमार थापा सहितका प्रश्नहरू सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तुता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।